हराम पाँडे हजुर। घरबाट स्ट्रेचरमा झ्याइकुटी पार्दै कुदाएको सम्झन्छु। त्यसपछि कसले कुन बाटो कसरी कहाँ पुर्याए भन्न सक्दिनँ। एक्कासी चित्रगुप्तको रिसेप्सन अफिसमा पुग्दा पो बोधार्थ पाइयो, म मरिसकेछु। एउटा बिरालो मर्दा त कति नरमाइलो लाग्छ भने मलाई आफू मर्दा कस्तो लाग्यो होला, तपाईँ नै सोच्नुहोस्। तर जतिसुकै दुःख लागे पनि मर्दा आफै रोन नपाइने संसारको कानुन। रोई कराई मरेको लोग्ने फिर्त्याई छाड्ने सावित्रीको फोर्स पनि आफूसँग थिएन। लक्ष्मीको तर्फबाट विष्णुमा बिन्ती पुर्याई जीवन थामिने कुनै सोर्स पनि आफूसँग थिएन। त्यसैले विशेष पुलिसको कचहरीमा पुर्याइएको वनपाले झैँ कारिन्दालाई तीन पटक नमस्ते गरी थरर काम्दै थुचुक्क एउटा त्रिपाईमा बसेँ। कारिन्दाले नमस्तेसम्म नफर्काई टर्रो आवाजमा झर्केर सोध्यो, "नाम क्या हो?" मैले काम्दो स्वरमा हात जोड्दै बताएँ, "राम पाँडे हजुर।" कारिन्दाले नाम टिप्यो र पुर्जीको लागि भोलि आऊ भन्यो। मैले छक्क पर्दै सोधेँ, "म आजै मरिसकेको मान्छे, भोलि त 2 दिन हुन्छ हजुर। छोराले ढिकुरामा पिण्ड दिइसक्छ। आज कहाँ जाउँ र भोलि फेरि यहाँ आउँ त?" कारिन्दा एकछिन जिल्ल पर्यो र पछि झस्के झैँ गरी बोल्यो, "ए साँच्ची त, तिमी मरेर आएको अघि?" मैले सही थपेँ, "हो हजुर।" उसले भन्यो, "म पनि डिल्ली बजार अड्डामा कारिन्दारी गर्दा गर्दै मरेकोले यहाँ कारिन्दैमा परेको त हुँ नि। खोइ क्राइभेन कोसेली केही ल्याएनौ? यहाँ आएपछि चुरोट समेत पाएको छैन।" मैले भने, "खोइ हजुर, एक त मलाई यति छिटै मरिहाला भन्ने नै लागेको थिएन। दोस्रो मरिसकेपछि पनि अड्डाखाना धाउनुपर्छ भन्ने थाहा थिएन।" कारिन्दाले एउटा खाली पुर्जीमा किरिङमिरिङ अक्षर लेखी मलाई भित्र जाऊ भन्यो। भित्र रेकर्ड किपर बुढाहरू खाता पल्टाएर घोत्लिँदै रहेछन्। मैले 12 राजा एकै सोतित गरेँ, तर कोही बोलेनन्। नबोलेको मात्र होइन, कसैले मुन्टो उठाएर हेर्नसम्म हेरेन। निकै बेर उभिएर खुट्टा गलेपछि मैले पूर्जा देखाउँदै एउटा टेबलको छेउमा पुगी भने, "मेरो रेकर्ड हेरिदिनुहुन्थ्यो कि?" उसले टाउकै नउठाई अर्कै टेबलमा जाने सङ्केत गर्यो। उहाँ गएर भने, "मेरो रेकर्ड हेरिदिनुहुन्थ्यो कि?" उसले पनि अर्को टेबल देखायो। यही क्रमले एकपछि अर्को भित्ताको टेबलमा पुगेपछि त्यहाँको अफिसरले मेरो हातको पूर्जा लियो र पढ्यो, नाम राम पाँडे हजुर, लिङ्ग पुरुष, वर्ष 42, ठेगाना का जी जुङ्गानगर, नेपाल। पूर्जामा पुण्य र पापको रेकर्ड भर्नुपर्ने दुई कोठा खाली नै थिए। अनि उसले खाता खोलेर निकै बेर खोजी पल्टाउँदै मलाई भन्यो, "राम पाँडे हजुर भन्नेको नाम त यहाँ छैन, हराम पाँडे छ, श्रीराम खनाल छ, बिराम गजुरेल छ, तर राम पाँडे हजुर भन्ने कुनै बाँचेको पनि देखिँदैन, मरेको पनि देखिँदैन।" लौ बित्यास परेछ। मैले भने, "नाम त मेरो राम पाँडे नै हो। जीवनमा केही वर्ष म हवलदार पनि थिएँ। त्यसबेला ह थोप्ला राम पाँडे भनी आफ्नो दर्जा जनाउने पनि गर्थेँ। सायद चित्रगुप्तको कार्यालयमा त्यसै बेलाको रेकर्ड लेखिन गएछ कि? सु कुलबहादुरको बीचको बिन्दु छुट्दा सुकुलबहादुर भए झैँ ह राम पाँडेको हराम पाँडे हुन के बेर? आखिर कारिन्दे अक्षर न हुन्। मैले नम्रतापूर्वक निवेदन गरेँ। उनले रिसाएर भने, "लिखितमको अगाडि बकितम चल्दैन, बुझ्यौ? यो चित्रगुप्तको रेकर्ड अड्डा हो, गुइठा कर्पोरेसनको जथाभावी अफिस हो र तिमीले जे भन्यौ म त्यही पत्याउँ? पूर्जामा राम पाँडे हजुर छ, रेकर्डमा हराम पाँडे छ, कसरी कारबाही गर्ने?" मैले डराई डराई सुझाव टक्र्याएँ, कि रेकर्डमा पछि थोप्लो थपेर सच्याउनु पर्यो, कि पूर्जामा नामअघि दर्जा जनाई सच्याउनु पर्यो। म आफै कारिन्दा कहाँ गई दर्जा जनाएर ल्याउँ कि? श्रीमान फेरि जङ्किए, "यो के कुनै निर्वाचन आयोग हो र नाम सच्याई सच्याई मिलाउनु पर्ने? तिमी आज कारिन्दा कहाँ नाम सच्याउँछु भन्छौ, भोलि पुरेत कहाँबाट सच्याएर ल्याउँछु भनौला, पर्सि ज्योतिषी कहाँबाट सच्याउँछु भनौला। त्यस्तो पाइँदैन, बुझ्यौ? तिम्रो रेकर्ड लेख्ने अफिसर उहिले बैतडीको घाटे चौकीमा सरुवा भई गइसक्यो।" मैले विनम्रतापूर्वक सोधेँ, "त्यसो भए म कहाँ जाउँ त श्रीमान?" बुढाले च्याठिँदै पूर्जामा रातो मसीले लेखिदिए, "यो नाउँको मान्छे खातामा नभएकोले कारबाही गर्न नमिल्ने।" म पूर्जा लिई पालेले रोक्दा रोक्दै पनि चित्रगुप्तकै मूल अफिसमा पुगेँ र भने, बाँचुन्जेल त अड्डा अड्डा घुम्नु पर्यो पर्यो, मरेपछि पनि पूर्जामा यस्तो तोक लागेर अलपत्र पर्नु पर्यो श्रीमान। चित्रगुप्तजीले पूर्जा र तोक हेरी हरियो मसीले अर्को तोक लगाइदिँदै भने, मृत व्यक्तिको 3 पुस्ते बुझ्न पुस्ता विभागलाई एउटा चिठी पठाउनु र आर्यघाटको घाटे चौकीलाई पनि एक तार गरेर एकपटक सोध्नु। तर उत्तर नआउन्जेल मैले कसरी पर्खने भन्ने बारे चाहिँ उनले पनि केही लेखेनन्। चित्रगुप्त कार्यालय 24 घण्टा खुला हुने र कर्मचारीको सिफ्ट मात्र बराबर बदलिरहने भएकाले म 12 दिन त्यसै अल्मलिएँ। दिनभर यो अफिस र ऊ अफिस घुम्दै आफ्नो नाम तहकिकात गर्ने काम छँदै थियो। 4 पहर रात ढोकामै उभिएर बिताइदिन्थे। 12औं दिनको दिन एउटा अर्को समस्या आइलाग्यो। मेरो शुद्धि शान्तिमा छोराले मेरो नाममा दान गरेको ओढ्ने ओछ्याउने भाँडाकुँडा र लुगाफाटो कहाँ पुर्याउने भनी धर्म मन्त्रालय अन्तर्गतको दान प्रदान बन्दोबस्त अड्डाले चित्रगुप्त कार्यालयलाई सोधी पठाएछ। चित्रगुप्तले चिटचिट पसिना निकाल्दै मलाई बोलाएर सोधे, तिम्रो नामको तहकिकात हुँदैछ, नहुन्जेल तिम्रो अन्तरिम व्यवस्था गर्नु पर्यो। नढाँटिकन भन, तिमीले कुनै पाप गरेका थियौ कि थिएनौ? मैले भने, पाप गरेको त थिइनँ श्रीमान। उनले सोधे, के कुनै पुण्य गरेका थियौ त? मैले भने, नभएको धाक लगाउनु हुँदैन, मैले कुनै धर्म पनि गर्न सकेको थिइनँ श्रीमान। चित्रगुप्त अकमक्क परे। उनको असिस्टेन्टले गर्जिएर मलाई झाँट्यो, धर्म पनि गरेको छैन रे, पाप पनि गरेको छैन रे, 42-42 वर्ष के गरेर बसिस् त? मैले भने, बस्न त कहाँ पाएर हजुर, कहिले चाकरी गरेँ, कहिले नोकरी गरेँ, कहिले मुद्दा गरेँ, कहिले सुर्ता गरेँ, कहिले बिहा गरेँ, कहिले तलाक गरेँ, आखिर जीवनभर जे जति गरेँ दुःखै गरेँ श्रीमान। चित्रगुप्तले मलाई आवेशमा नआउने सल्लाह दिँदै फकाए, होइन पाण्डेजी, जिन्दगीभर केही न केही धर्म त अवश्य गर्नुभयो होला, सम्झनुहोस् न। मैले भने, मैले बाचुन्जेल गरेका कुरा प्राय बताइहालेँ, तिनैमध्ये कुनै काम धर्मको थियो कि पापको थियो श्रीमानले नै छुट्याइदिनुपर्छ। मेरो जवाफ सुनेपछि चित्रगुप्तजी निकै घोरिए र असिस्टेन्टलाई बताउन थाले, यिनले गरेका सम्पूर्ण कामहरू नोट गर र तीमध्ये कुनै धर्मभित्र या पापभित्र पर्छन् कि निरूपण गरी पठाइदिनु पर्यो भनी पाप पुण्य प्रमाण प्रतिष्ठानलाई तुरुन्त लेखी पठाऊ। जवाफ नआउन्जेल यिनका गुन्टा गुठुरी कतै नपठाउनु भनी दान प्रदान बन्दोबस्त अड्डालाई बोधार्थ पठाइदेऊ। तदनुरूप टिप्पणी लेखिए, चिठी लेखिए। म अझै त्यहीँको त्यहीँ भएँ। 7 दिनपछि म फेरि चित्रगुप्तको बैठकमा बोलाइएँ। उनले भने, आर्यघाट चौकीले हराम पाडे हजुर भन्ने कुनै मान्छेलाई यहाँबाट पठाइएको छैन भन्ने जवाफ पठाएको छ। 3 पुस्ते बुझ्दा पाँडे हजुर भन्ने कुनै थर नेपालमा नभएकोले र जात धर्म र सम्प्रदाय नछुट्याई पाप पुण्यको विवेचना गर्न मिल्दैन भनी पाप पुण्य प्रतिष्ठानले लेखी पठाएकोले तिमी हिन्दू हौ कि होइनौ भन्ने शङ्का उठेको छ। तिमीसित हिन्दुत्वको कुनै पक्का प्रमाण छ कि? मैले जनै देखाएँ, टुप्पी देखाएँ। चित्रगुप्तले भने, जनै र टुप्पी विधर्मी हिप्पीहरूले पनि राख्न थालेकाले अचेल यिनको प्रमाण लाग्दैन। हिन्दूमा पनि सम्प्रदाय धेरै छन्, जात धेरै छन्, तिमी ठ्या हौ कि म ठ्या हौ? मलाई अत्यन्त रिस उठ्यो र चर्किएँ। मेरो नाम राम पाँडे हो र म विशुद्ध हिन्दू हुँ त भन्दैछु। पत्याइदिए त यो झन्झट तपाईँलाई पनि पर्दैन थियो, मलाई पनि पर्दैन थियो। चित्रगुप्तले सुस्केर हालेर असिस्टेन्टलाई भने, पाँडे हजुर भन्ने थर छ कि छैन, त्यो हिन्दू हो कि होइन बुझी 7 दिनभित्र प्रतिवेदन पेश गर्न स्वर्गका वरिष्ठ पण्डितलाई बोलाई उनको अध्यक्षतामा एउटा कमिसन बनाइदिनु र त्यस कमिसनमा थर गोत्रावलीका लेखक शिखरनाथलाई पनि सदस्य राख्नु। असिस्टेन्टले चिठीहरूको मस्यौदा गरे। म फेरि बसेको बहसै भएँ। तै मरिसकेकोले खानपिनको झन्झट थिएन र मात्रै, जिउँदै भएको भए त्यहाँ कुर्दा कुर्दै सिल्टीमुर चपाइसक्थेँ। रमाइलो एउटा के थियो भने दिनहुँ थुप्रै मरेका मान्छे ल्याइन्थे। उनीहरू रेकर्ड हेरी स्वर्ग र नरक कहाँ जाने हो चलानी पुर्जी लिन्थे, हिँड्थे। आफू मात्रै न यता न उता भइरहेको थिएँ। 45 दिनपछि एक दिन मलाई बोलाएर चित्रगुप्तले भने, सबै बुझ्दा विचार्दा तिम्रो नाम राम पाँडे नै भन्ने र धर्म हिन्दू नै भन्ने ठहरिए तापनि रेकर्डमा तिम्रो पाप केही नभएकोले नरकमा नपठाउनु भनी यमराजले लेखी पठाए र धर्म केही नगरेको हुँदा स्वर्गमा सिट नपाइने बुझिएकोले तिम्रा छोराले दान दिएका गुन्टागुठुरी बाहुनले नै पाउने गरी फिर्ता गरिएको छ। साथै कि धर्म कि पाप नगरी मर्दा स्वर्ग वा नरक कतैतिर पनि सिट नमिल्ने भएकोले हाल तिमीलाई संसारमै फिर्ता पठाइदिने निदो भएको छ। चित्रगुप्तको विचित्र कुरा सुन्दा म छक्क परेँ। एक मन फेरि बाँच्न पाइने भयो भनी खुसी पनि लाग्यो। अर्को मन फेरि दुःख भोग्न त्यही साँघुरो गल्लीको अँध्यारो छिडीमा पुग्नु पर्यो भनी पीर पनि लाग्यो। नढाँटिकन भनौँ भने खुसीभन्दा पीर बढी लाग्यो र चित्रगुप्तसित भने, त्यो साँघुरो गल्लीमा भन्दा त नरकको गल्लीमा डेरा सस्तो पाइन्थ्यो कि श्रीमान? चित्रगुप्तले हाँस्दै आश्वासन दिए, ल ल, सकेसम्म मोज गरेर मरिआऊ न, म तुरुन्तै नरक पठाइदिउँला, अहिलेलाई चुपचाप लागेर फर्क। चित्रगुप्तको अर्डर हुनासाथ मलाई पालेले घोक्र्याइदिइहाल्यो। भित्तामा बटारिएर मुन्टो दुख्यो। म अय्या भन्दै कराएको मात्र के थिएँ, झल्यास बिउजिएछु। बिउजँदा मेरो अगाडि डाक्टर नर्सहरू उभिएर भन्दै थिए, बधाई छ पाण्डेजी, बधाई, तपाईँको अपरेसन सफल भयो, अब तपाईँ होसमा पनि आउनुभयो, बधाई। आधा घन्टा बस आएन। आफूलाई बेर भएको दिन बसले झन् अबेर गरिदिन्छ। बेर र अबेरको अर्थ कसरी एउटै हुन्छ? अ लागेपछि अर्थ उल्टनु पर्ने। भाषा पनि ठाउँ ठाउँमा रक्स्या झैँ बाटो न घाटो दगुरिदिन्छ। अस्ति राति पिङ्गला प्रसादले साफ रक्सी पिएछ। भन्थ्यो रे अब सडकमा हिँड्ने होइन सुत्ने गरौँ। कुरा उसको पनि कम छैन। हुनेहरू बेसकरी कार कुदाएर उपयोग गरून्, नहुनेहरू जुत्ताको समेत भार नदिई हलुकासँग उपयोग गर्न चाहन्छन्। तर पैदल यात्रुहरूलाई निषेध गरेर पेटीमा घोक्र्याइदिने किन? सायद यही असमानताको विरुद्ध रक्स्या क्रान्ति गर्छ। सडकभरि भरि भएर सडकको उपयोग गर्छ। तन्द्रङ्ग सडकमै सुतेर स्वतन्त्र सपनाको उपभोग गर्छ। मोटर मात्र होइन, रङ्गीचङ्गी रकेटैमा सयर गर्छ। सपना भनेको रक्सी हो कि रकेट हो त्यो मलाई थाहा छैन, तर सपनामा यस्तो यातायात समस्या हुँदैन। आजै राति सपनामा म घरबिदा लिएर आफ्नो घर गएछु। तनहुँको एउटा डाँडामा चिटिक्क परेको एउटा बङ्गला रहेछ। ग्यारेजमा मेरो एउटा हरियो टोयोटा कार पनि रहेछ। स्वास्नी चाहिँ माइत गएकी ओखलढुङ्गामा। म आफै कार हाँक्दै हिमालको फेदी फेदी नाम्चे बजार पुगेछु र स्वास्नीलाई फोन गरेर आफू आएको जनाउदिएछु। ससुराली पुग्नासाथ स्वास्नीले स्टकहोमबाट भर्खर आएको टेलिग्राम देखाएर मुस्कुराउँदै मलाई गाली गरी, पर्सि नोबेल पुरस्कार लिन जानु छ, हजुर चाहिँ आज सवारी हुने? लौ त जाउँ भनी ठाडै खुट्टाले म कार मोड्न थालेँ। स्वास्नी र छोरा पनि कारमा पसे। चाँडै पुग्नुपर्ने हुनाले मेरो गाडी यस्तरी कुदेछ कि पानीमा छप्ल्याङ छप्ल्याङ हुँदा पो समुद्र आयो भन्ने थाहा पाइएछ। कारभरि पानी पानी, स्वास्नीको सारी पनि भिजेको, आफ्नो सुट पनि। छोरो त झन् निथ्रुक्कै। अब जमिनमा फर्की लुगा फेर्नु पर्यो भनेर मैले कार मोड्न थालेको मात्र के थिएँ, झस्याङ्ग बिउजेछु। सँगै सुतेको सानो छोराले सु गरेर मेरो कट्टु र आमा चाहिँको पेटीकोट समेत भिजाइदिइसकेछ। त्यो सपनाको जीवन सम्झँदा कुम्भकर्ण भएर 6 महिना निदाउन पाए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। सायद यस्तै रङ्गीन सपनाहरूको स्वाद लिन अचेल एलएसडीको प्रयोग बढेको होला। घ्यार्र गर्यो नि, बस आयो क्यारे। सपनामा त्यो विधि दगुर्ने मान्छेले विपनामा थोत्रो बस कुर्नुपर्छ। तर वैज्ञानिकहरूले कति कुरामा त सपना र विपनालाई एक छत्त पारिदिइसकेका बा। अस्ति कृष्ण भन्थ्यो, कुन्नी कहाँ हो, तलमाथि लिफ्ट जस्तै वरपर गर्ने स्विफ्ट पनि चल्न थाल्यो रे। यहाँ पनि चलाउन पाए। महाराजगञ्जबाट बटन थिच्यो सर्र शहीद गेट, त्यहाँबाट अर्को बटन थिच्यो सर्र सिंहदरबार। बटनको कुरा गर्दा अस्ति एउटा पत्रिकामा पढेको चर्चा सम्झिन्छु। अचेल कतिसम्म हुन थाल्यो रे भने बिहान उठेर सिरानमाथिको बटन थिचिदिएपछि कम्प्युटर कान्छाले पल्लो कोठाबाट आफै चिया पकाएर ल्याउँछ रे। टेबल समेत आफै तानी कप प्लेट सजाएर टक्र्याक टुक्रुक चाहिने कुरा सब सजाइदिन्छ रे। यसै गरी चिया खाने एउटी युवतीको गुनासो थियो, यो बटन दाउने झन्झट मान्छेलाई कहिल्यै छुटेन, स्विच थिच्नै नपरी कम्प्युटर कान्छामा चिया खान दिने बुद्धि कहिले आउला? खै त बस के मर्थ्यो, सके कतै बिग्रिएर अनमरिएको होला। के भर यी भाँडा मेसिनको।
अस्ति फिलिपिन्समा एउटा जेट गोली लागेको गिद्ध झैँ फ्यात्त एरोड्रममै खसेर चर्ल्याम चुर्लुम्म भयो रे। सुविधा खोज्दा खोज्दै मान्छेले बटन थिच्नै नपरिकन कम्प्युटरले एक दिन भए जति बम भरर पड्काइदिए भने? बमै पड्काइदिए त केही थिएन। सुनिन्छ अब अफिसको काम उसको जिम्मा दिने रे। दुई चारवटा क्लर्क, दुई चारवटा पियन, कामै खत्तम। मेरो ठाउँमा पनि मलाई खोसी एउटा कम्प्युटरै भर्ना गरियो भने झन् मजा, दिनभरि रङ्गरमिता गर्यो बस्यो, न हाजिरको पिर न हजुरको। 24 घण्टा फुर्सद पाए म के गर्थे त? यो यान्त्रिकताको विरुद्ध क्रान्ति गर्थे। मामको बन्दोबस्त नगरी मान्छेको काम खोज्न पाइन्छ त? अनि मान्छे र कम्प्युटर कुस्ता कुस्ती हुन्थ्यो। संसार पुरै हिरोसीमा पल्टन्थ्यो। हिरोसीमा भन्दा मैले हिरो मामाको कुरा सम्झेँ। मेरो मामाका गाउँको एउटा बौला छ नि, हो त्यसैलाई हामी हिरो मामा भन्थ्यौँ। ऊ सधैँ कराइरहन्थ्यो, ए घर नबनाओ भत्किन्छ, घर नबनाओ भत्किन्छ। कसैको घर बनाउने कुरा सुन्यो कि त हिरो मामा गएर सत्याग्रह गर्थ्यो, खबरदार घर नबनाओ भत्किन्छ भत्किन्छ। उसको कुरा सम्झँदा म फेरि एउटा कविता सम्झन पुग्छु। काला केश नबाट हे युवती हो फुस्किन्छ रे जोवन। घर नबनाओ भन्ने बौला र कपाल नकोर भन्ने कविमा के फरक? गीताले भनेको मान्छे मर्दैन रे, बस पनि मर्दैन। यसको मतलब मरेपछि पनि यसै गरी बस पर्खनु पर्ला त? पण्डितहरू भन्छन् मर्त्यलोकदेखि यमलोकसम्म साह्रै यातना सहेर पैदलै हिँड्नुपर्छ रे। तर हामी मरुन्जेलमा पनि त्यहाँ बस सेवा चलिसक्दैन त? बैतरणीमा सके पक्का, नसके झोलुङ्गे पुल त पक्कै बनेको होला। सायद एक दिन यमराजले झोलुङ्गे पुलको उद्घाटन गर्दै भाषण गरिसके होलान्। मान्छेहरूले युगौँदेखि पाएको दुःख घटाउने उद्देश्यले कुबेरलोकको आर्थिक सहायताबाट स्वर्गको सुप्रसिद्ध प्राविधिक विश्वकर्मालाई समेत यहीँ बोलाई उनकै निर्देशनमा यो बैतरणी पुलको निर्माण गरिएको हो। साथै नरकमा एउटा नयाँ नोटिस पनि टाँसियो होला। पुल बनेकोले बैतरणीमा अब गाई नै दान गर्नुपर्छ भन्ने केही छैन। एउटा मोटो बँदेल वा राँगो दान गरे पनि हुन्छ। रोड सेस पनि 17 पैसादेखि हैसियत हेरी एजेन्ट बाजेहरूलाई बुझाइदिए हुन्छ। बैतरणीमा पुल हालेदेखि रौरव र कुम्पीपाकका बीच पनि बस सेवा चलेको होला। स्वर्ग र नरकका बीच सोझै हवाई यातायात पनि चल्दो हो। कुनै दिन स्वर्गबाट नरक जान लागेको विमान मान्छेले अपहरण गरेर हाम्रो त्रिभुवन विमान घाटमा ओह्राल्न लगाउने हुन् कि? स्वर्ग र नरकको अस्तित्व छ र त्यहाँ मरेका मान्छेहरूको आबादी छ भने जिउँदाले त जाल, जासुसी र जघन्यता गर्ने जमानामा मरेकाले नगर्दा हुन् भन्ने के ग्यारेन्टी? मरेपछि हामी हुन्नौ भने हाम्रा वेदनाहरू पनि हुन्नन्, सम्भावनाहरू पनि हुन्नन्। वास्तवमा मलाई पिरेको मर्नुको पिरलोले होइन, सम्भावना नहुनुको पिरलोले पो त। आज बस नआउने नै हो कि त? 5-10 मिनट अझ पर्खौँ। सेकेन्ड गुई घुमिरहेको छ फन फन हावामिलको एयर झैँ। झैँ मात्र होइन, प्रत्येक सेकेन्ड एउटा एरियल हो चेतनाको। वशिष्ठहरू बसी बसी भूत, भविष्य, वर्तमानको सबै कुरा थाहा पाउँथे रे। नारद ध्यान दृष्टिले एकैपटक विश्वमा कहाँ के भइरहेछ तुरुन्तै बुझ्थे रे। उह, त्यो निलो सुटले नारदजीलाई अहिले भेट्यो भने के सोध्ला? सायद मेरो प्रमोसन कहिले हुन्छ हो भनी सोध्ला। त्यो रातो सारीले लोग्ने र छोराछोरीको भविष्य सोध्ली। उह, त्यो ज्यापु दाइले सोध्ला, अहिलेको वर्ष पानी कतिको पर्ला त बाज्या? तर मैले नारदलाई भेट्न पाएँ भने टुप्पी अठ्याएर भन्ने थिएँ, बाजे आफू चाहिँ खराउको भरमा घरि सत्यलोक घरि मर्त्यलोक पुग्ने, हामी तिम्रै सन्तानले चाहिँ जोरपाटीबाट नयाँ सडक जान पनि घन्टौँ थोत्रो बस कुर्नुपर्ने। खोइ त्यो तिम्रो पालाको ध्यान दृष्टि, खोइ त्यो मन्त्र शक्ति, सब आफैले मासेर सिद्ध्याइदेऊ। शाखा सन्तानलाई केही जेथा छाडिदिनु पर्दैन थियो? त्यो मान्त्रिक जेथा पाएको भए म यो यान्त्रिक दुनियाँमा किन हविगत खानु पर्थ्यो? मनको जुन गति छ त्यसको सैकडा 25 मात्रै पनि तनमा सार्न पाए मैले जानेको थियो। खोइ त आएन बस। म लुइँ लुइँ हिँडेर गएको भए पनि यसबेला महाङ्काल पुगिसक्थेँ। महाङ्काल भाटभटेनी पनि उड्थे रे बाबै।
स्वतन्त्रसँगै उड्न दिँदा बमवर्षक विमानले झैँ जथाभावी बिगो गर्लान् भनेर बडे सिक्रीले बाँधेका रे तान्त्रिकहरूले। भाटभटेनी कहिले भुइँमा खुट्टा नटेक्ने रे। बाँध्दा पनि ऊ एक हात माथि तन्द्रङ्ग खुट्टा झुन्ड्याएर उभिरहेछ। महर्षिसँग मन्त्र माग्नु र वैज्ञानिकसँग यन्त्र माग्नुभन्दा आफ्नै तन्त्रको विकास गर्न पाए कसो होला? खै जामुना गुभाजी, 12 वर्षे इनार खोलखाल पार्नु पर्यो। केही जन्त्रतन्त्र लुकाइदिइराखेको छ कि? तान्त्रिक दुनियाँ फेरि आयो भने म के बस कुरिरहँदो हुँ? भात खाएर लुगासुगा लगाई एउटा तन्त्र जप्दै कलम टिप्थेँ। बिर्को उगार्ने बित्तिकै अफिसको हाजिर कापी अगाडि पर्थ्यो। हाजिर कक्षमा उभिएर कापीमा नाम लेखिसक्न नपाउँदै 3 तला माथिकी टाइपिस्टले नमस्ते गरिसक्थे। तैपनि एक सेकेन्ड किन अबेर गरिस् भनेर मलाई चड्कन दिन हाकिमले हात उठाए भने उनको हात गालामा नपर्दै म तान्त्रिक यानमा पेरिस पुगिसक्थेँ। चड्कन पर्न आँटेको गालामा मेरिसाको चुम्बन पो परिराखेको हुन्थ्यो। बाटाघाटा जम्मै शून्य। सडकमा त मुटुका बिस्कुन हालिराखेका। किन रे भने बुढाबुढीका मुटुहरू बराबर ओसिन्छन्। त्यसैले दिउँसो घाममा रन्न तताएर बेलुका जड्दै सुत्ने रे। यसरी सुकाउँदा कसैको मुटु चिलले लगिदियो भने? समस्या त त्यहाँ पनि बाँकी रहन्छ। के समस्या? अर्को मान्छे चिलै भएर उडी मुटु खोसेर ल्याउन सक्दो हो नि। युद्ध पनि तान्त्रिक हुँदो हो। एउटा नेताले अर्को नेतालाई ठाडै सुकाएर सत्ता हत्याउँदो हो। एक देशको राजधानीमा फुमन्तर गरेर अर्को देशमा भैँचालो ल्याइदो हो। यस्तैमा एक दिन पृथ्वीलाई नै फुक्दा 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 सानो गुच्चा जत्रो पारेर समुद्रका छालभित्र फुत्त फालिदिन्थ्यो कि कुनै तान्त्रिकले? केही बेरै छैन। फेरि कसैले बराहको अवतार लिई दारामा पृथ्वी च्यापेर नयाँ इतिहासको सुरु गर्नुपर्ने पो हो कि? घुम्दो पृथ्वीको इतिहास फेरि घुम्न के बेर? साह्रै बेर भो, बस आएन। अफिसमा हाकिम खोज्दै होलान्, हरिप्रसाद खोइ त, अझै आइपुगेको छैन? गर्जदा हुन्, ठोक गयल त्यसलाई, के अड्डा भनेको कर्मचारीको ससुराली हो? उनको पनि ससुराली जानुपर्छ क्यारे आज। सालीको बिहा भन्थे। साली चाहिँ त राम्रै हो, उसको मुस्याक मुसुक मोनालिसाको जस्तै छ। रोममा त्यो मेरी गाइड थिई नि एउटी, ऊ भन्थी मोनालिसा कुनै आइमाई होइन, जिन्दगीकै चित्र हो। तर भिन्ची अब पुरानो भइसक्यो रे। साँच्ची नारदको टुप्पी, आइन्स्टाइनको टाउको, पिकासोको आँखा, घण्टाकर्णको कान, हनुमानको चिउँडो, आर्मस्ट्रङको ओठ, उर्वशीको गाला, सोक्रेटिसको नाक, काफ्काको कञ्चट, लेनिनको दारी, कामदेवको रूप, बर्नार्ड शाको रङ, जामुना गुभाजुको जन्तर, भानुभक्तको टोपी सबै मिलाएर एउटै चित्र बनाउनु नि कस्तो होला? मान्छेकै चित्र बनाउने हो भने म त भन्छु टाउको टेकेर कुद्ने, खुट्टा टेकेर पर्खने मान्छेको चित्र बनाउनु पर्ला कि? उह, बस आयो। सम्भावित दुनियाँ। कली भन्ने शब्द सुन्नासाथ आर्यघाटमा कम्मरसम्म गाडिरहेको विरूपाक्षको शालिग सम्झन्छु। त्यस मूर्तिबारेका अनेकौं किंवदन्ती सम्झिन्छ। ऊ आफ्नै आमासित सल्केको पापले त्यसरी गाडिएको रे। त्यसले खुट्टा टेक्न साथ संसारमा प्रलय हुन्छ रे। केटाकेटीमा बुढियाहरू भन्थे, प्रलय हुनु अघि मध्यकली आउँछ रे र त्यसबेला मान्छे खिँदा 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 बड्कौलामा अडेसा लाग्ने जत्रो भइसकेको हुन्छ रे। बड्कौलामा अडेसा लाग्ने मान्छे कत्रो होला? बोका बाख्राका बड्कौला सम्झिन्छ। बड्कौला मात्र भनेर पनि कहाँ हुन्छ र? इजरायली बाख्राको, लम्कन्ना खसीको र सानो पाठाको कुन चाहिँको बड्कौला? सम्झौँ नेपाली बुढी बाख्रीकै बड्कौला, सरदर बदामको एउटा गेडा जत्रो बड्कौला। ल भन्नुहोस्, त्यसमा अडेसा लाग्ने मान्छे कत्रो होला? केटाकेटी बेलाको यो कुतूहल अहिले पनि कहिलेकाहीँ आएर जिस्क्याउँछ। यो चन्द्रमाको दैलो खोलिएको युग, मङ्गलतिर पखेटा चालेको जमाना अनि शुक्रतिरको बाटो खोज्दै रहेको बेला मान्छे र उसको संसारको विशालताबारे सोच्नुपर्ने। कताबाट यो निराधार किंवदन्ती सम्झन पुगेको। मध्यकलीमा मान्छे बड्कौलामा अडेसा लाग्ने हुन्छन् रे। सम्भावना किन यसरी खुम्चेको? सम्भावना हो र मन खुम्चेको। मन खुम्चँदै गएपछि संसार जतिसुकै विस्तार हुँदै जाओस्, मान्छे खिँदै जान के असम्भव? सोच्दा सोच्दै अघिल्तिर स्वेटर बुनिरहेकी आफ्नै स्वास्नी खुम्चिँदै पानीको गाग्रा जत्रै देखिन्छे। म झस्किएर आँखा माड्छु। ऊ तीन माने कसौडी जत्रै थेप्चिन्छे, कुचो जत्रै दाउरिन्छे। म जति जति झिस्कँदै हेर्छु उति उति मेरी स्वास्नी खुम्चिँदै खुम्चिँदै लोरो जत्री र लोरी जत्री हुँदै हुँदै चुस्ता चुस्ती चाउरिएको आफ्नै दुधको मुन्टो जत्री हुन्छे र एउटै बड्कौलामा अडेसा लागेर मुसुक्क हाँस्छे। केटाकेटीहरू झिङ्गा भएर झुम्मिन्छन्। काखको बच्चा घिउ कमिला जत्रो भएर दुध खान थाल्छ। म यसो वरपर हेर्छु, झ्याल तालको प्लाल जत्रै देखिन्छ। 5 जना सुत्न पुग्ने बडे पलङ एउटा झिङ्गटी जत्रो। टेबल पाटन औद्योगिक क्षेत्रबाट बनेको सलाईको बट्टा जत्रो। भित्ताको ऐना बालुवाको एउटा सानो पारो जत्रो। झसङ्ग भएर हेर्छु, आफू त आशा चुरोटको आधा अमलको ठुटो जत्रो भएर 3 छेसको सलाईको त्रिपाई बनाई एस्ट्रे जत्रो कोठामा मग्नसित पल्टिरहेको। टिक ए टिक, म उठ्छु। पेन्टर्सको गुलुप जत्रो मेरो साथी टिप्लिक्क सिकार खेल्न जान्छस् भन्दै भित्र पस्छ। मेरी स्वास्नी उसलाई अडेसा लाग्न एउटा ठुलो बड्कौला राखिदिन्छे। टिप्लिक बस्दै गीतको आधा फाकी गुनगुनाउँछ, कानिके आँखा नानीका ज्यादै। टिप्लिक निकै लहडी मान्छे हो। सिकारमा उसको ठुलो सोख छ। हामी करेसातिर गयौँ। त्यहाँ एउटा अजङ्गको भन्टाको रुख थियो। टिप्लिक त्यही रुख चढ्यो र हाँगामा लुकेर फित्कौलीको एकै फायरमा उसले दुईटा पुतली खसाल्यो। तर यो मेरो च्याम्पटी जत्रो बडेमानको भुँडीले रुख चढ्नै अप्ठ्यारो पार्छ। त्यसैले मैले भने, टिप्लिक, म रुख चढ्न सक्दिनँ। सधैँ पुतलीकै सिकार खेल्नुपर्छ भन्ने के छ र? आज चिप्ले किरा नै हानौँ न, खतरा पनि कम, मासु पनि थुप्रै। हामी मासु पोलेर खाँदै थियौँ। एकछिनपछि एउटी सेतै फुलेकी फर्सीको बिया जत्रै बुढिया भित्र पसिन्। एउटा भुसुना जत्रो बच्चालाई तुनाको एक छेउ जत्रो डसनामा गुटमुट्याएर मलाई देखाउँदै भनिन्, नाति नै जन्म्यो टिक, हेरेर कति गतिलो छ। लौ, टिप्लिक नानी पनि यहीँ रहेछन्। नाति पाएकोमा बधाई आमै। ओहो, तपाईँ त निकै फुलिसक्नु भएछ, नदेखेको पनि 5 दिन भइसक्यो क्यारे। टिप्लिक एकै सासमा भन्छ। हामी उनलाई बस्नुहोस् न भनी ठाउँ खन्याइदिन्छौँ, तर उनी हाम्रो खाटतिर नआई भुइँमा ओछ्याइराखेको भोगटेको पातमा थचक्क बस्दै भन्छन्, ले न दुलै एउटा बट्कौला, अब त सकिँदैन बा, अडेसा नलागी। टिप्लिक बाबु मलाई सेतै फुली छ भन्छ। अब के नफुलौँ, उमेर पनि त 49 दिन 10 घन्टा 3 मिनेट खाइसक्यो। उनी बड्कलाको अडेसामा सजिलोसित बसेर बच्चा काखमा राख्दै भन्छन्, हाम्रा उमेरमा त तिमीहरू उठ्नै सक्दैनौ नानी हो, काल खिँदै जान्छ। काल खिने होइन आमा, मान्छे खिँदै जान्छ, टिप्लिक भन्छ। मान्छे खिने होइन आमा, मन खिइन्छ, म संशोधन गर्छु। बुढिया उसिनेको सामाको गेडो चिमोटेर नातिको मुखमा हालिदिन्छन्। शिशु मुसुक्क हाँस्छ। मरे बाबा भन्दै स्वास्नी पिक्लिक्क आँखा पल्टाउँछे। सबै जराकजुरुक उठेर राम राम भन्छन्। म उसको नाडी र छाती छामछुम पार्छु। कुनसड्का कुनसड्का एउटा झुसुल किराले उसको खुट्टामा डसिसकेछ। उसले एक थोपा पानी पनि खान पाइन। राम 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 घिच्याउँदै हामीले उसलाई बाहिर निकालेको मात्रै के थियौँ, एउटा कौवा आएर टप्प लास टिपी भुर्र उड्यो। बिचरीको वैकुण्ठ बास होस्, बुढी अन्तिम हाँसेक दिँदै हिँडिन्। करेसाको कुलिसा निर एउटा जोडी आपसमा छिलिँदै थियो। सायद टिप्लिकले मेरी छोरी लगेछ क्यार। आमा मरेको बेला छोरीले के रोमान्स गर्न थाले कि होला। दुनियाँको अजीब ताल देखेर म घोत्लन थालेँ। ए टिक, के घोत्लिराखेको? मेरो छिमेकी किक्लिङ आत्तिँदै आइपुग्छ। थाहा पाइनस्, काले ल्यान्डका सिपाहीले हाम्रा भन्टाका बोटमा झट्टारो हानेछन्, एउटा हाँगै भाँचिएको छ। म जुर्मुराउँदै उठ्छु। दुवैजना छ्वालीको एकवटा लौरा लिएर निस्कन्छौँ। नभन्दै काले ल्यान्डका 10 जना जति सिपाही हाम्रो बोटबाट एउटा भन्टा झारेर नोल लगाई कुदाउँदै रहेछन्। हामी हल्ला खल्ला गर्छौँ, धेरै जम्मा हुन्छौँ। सिपाहीहरू भन्टा त्यहीँ छाडी जाइ लाग्छन्। घमासान लडाइँ हुन्छ। दुवै पक्षका सयौँ मान्छे सोत्राममै हुन्छन्। केही दिनपछि किक्लिक सुनाउँछ, यो ऐतिहासिक भन्टा युद्धमा एक देशका प्रधानमन्त्री ग्यास्ट्रिकको ठूलो विजय भयो। यस विजयले एक देशको ठूलो शान रहेको छ। प्रधानमन्त्री श्री ग्यास्ट्रिक गुह्य किराको हौदामाथि काँक्राका फुलको बडो टोप र सानो च्याउको छातामा निकै फुर्तिला देखिन्छन्। बलेसी निरको आमसभामा हामी उनको स्वागत गर्छौँ। उनी भाषण गर्छन्। अब 25 दिवसीय योजना सफल भएपछि 5-5 अङ्गुल लुगा प्रत्येक नागरिकले सुपथ मूल्यमा कोटामा पाउनेछन्। उनले भाषण गर्दा गर्दै भयानक आँधी आउँछ, असिना पर्छ, पानी आउँछ, बाढी आउँछ, एक देश खोलाले बगाउँछ। म यताउता छाम्छु, आफू अडेसा लागिरहेको बड्कौला पनि बगाइसकेको हुन्छ। सम्भावना सम्झनामा पल्टन्छ। के त्यो दुनियाँ सम्भव छ? मान्छे खिएपछि बड्कौला किन उत्रै? के बड्कौला पार्ने बाख्रो खिइन्न? मेरी स्वास्नीलाई डस्ने झिसिलकिरो खिइन्न? इत्यादि प्रश्नका साथ चेतना झुरमुराउँछ। म त्यस मध्यकलीको बड्कौलामा अडेसा लाग्ने दुनियाँबाट फर्केर चन्द्रलोकमा मोटर कुदाउने आजकै दुनियाँमा आउँछु। तर एउटा प्रश्न सँगै आउँछ, मान्छे खिएपछि बड्कौला किन खिएन? सायद पशु मान्छे जस्तो नबरालिएकोले उसको मन खिइँदैन होला। बाख्रो बाख्रै जत्रो रहला, झुसिलकिरो झुसिलकिरा जत्रै। मान्छे मात्रै खुम्चिएर बड्कौलामा अडेसा लाग्ने जत्रो होला, बाख्राको खोर खोर जत्रै होला, मान्छेको घर मात्र पिजडा जत्रो होला। के यो असम्भव छ? कन्जुस। दिने खाने कुरा पर्न साथ जसको दाँतबाट खलखली पसिना बग्छ त्यस्ता मान्छेलाई नेपाली भाषाले थुप्रै विशेषण दिएको देखिन्छ। नपत्याए गनी हेर्नुहोस्। कन्जुस, मक्खीचुस, कृपणी, किरणटोकी, खुनी, खोटी, चुइया, चिम्टा इत्यादि। तर नेपाली शब्दकोशले जतिसुकै विशेषण दिए पनि कन्जुसको शब्दकोशमा भने दिनु अर्थको कुनै क्रियापद त हुँदै हुँदैन। उपभोगको अर्थको शब्दै पनि पाउन मुस्किल। मानव उनीहरूमा एउटा महत्त्वपूर्ण तन्तु जड्न प्रकृतिले नै बिर्सेको हुन्छ। त्यसैले जतिसुकै विद्वान, बुद्धिमान, धनवान र रूपवान भए पनि ती दान तन्तु नभएकाहरू आमाको काखदेखि आर्यघाटसम्म कन्जुसको कन्जुस नै रहन्छन्। हाम्रो एकजना साथी भन्थे, उनको टोलमा एउटा यस्तै कन्जुस लखपति थियो। घरमा स्वास्नी छोराछोरी जो बिरामी भए पनि ऊ सर्वप्रथम कलम कापी लिएर हिसाब गर्न थाल्थ्यो रे। औषधि गर्न थोरै खर्च लाग्छ कि किरिया गर्न। उसलाई त मैले चिनेको छैन, तर ढुकुटी खोल्नको गाह्रोले औषधि किन्न नसकेर कात्रो किन्न दगुर्ने किरण टोकीहरू चाहिँ मैले पनि दर्जनौ चिनेको छु। यस्तै किरण टोकियामा खली खाएका एकजना साहुजी मसँग भन्थे, डाक्टर टर मात्रै हो बाबु, टार होइन। डाक्यो गाल मात्र टर्छ, काल टार्न सक्दैन। त्यसैले डाक्टरलाई खुवाउने पैसाले बरु पोल्ने दाउरा टर्छ। उनको तर्कभन्दा हाम्रो स्कुलको सभापतिको तर्क मलाई रमाइलो लाग्छ। आफ्नै स्कुलको एउटा विद्यार्थी मर्दा सद्गति गर्न हामी चन्दा माग्दै उनकहाँ गएका थियौँ। हामीले कुरा कोट्याउनै नपाई उनले भाषण भट्ट्याए। हेर बाबु हो, मेरो सिद्धान्त के छ भने सम्पत्ति भन्ने जात शुभ जात हो। अशुभ कार्यमा लगायो भने यसले सराप दिन्छ। त्यसैले मुर्दा पोल्ने जस्तो अशुभ कार्यमा मबाट एक पैसा पनि झर्दैन। अनि उनले आफ्नो एउटा रोचक संस्मरण सुनाउँदै भने, त्यसैले पोहोरका वर्ष आफ्नो छोराको सद्गति गर्न पनि मैले आफ्नो सेफबाट एक पैसा नझिकी छोराको लासै मृत्यु संस्कार संस्थालाई बुझाइदिएँ। उनको दृढ सिद्धान्त बुझेपछि हामी फरक्क फर्केका थियौँ। तर यसपालि सरस्वती पूजामा सभापतिज्यूलाई निमन्त्रणा दिने र शुभ कार्य भएकोले चन्दा पनि माग्ने भनी फेरि हामीले उनकहाँ पुग्नु पर्यो। निमन्त्रणा पत्रमा उनले हार्दिक स्वीकृति दिए। तर चन्दाको कुरा कोट्याउँदा चाहिँ झसङ्ग भएझै गरी भने, हत्तेरी बाबु हो, पहिले नै भन्नु पर्थ्यो नि, मैले निमन्त्रणा स्वीकार गरिसकेँ। मेरो सिद्धान्त के छ भने आफूले दान गरेको आफैले नखानु, अब अहिले चन्दा दिएर भोलि म कसरी खान आऊँ। हाम्रो एउटा उटुङ्गा साथीले प्वाक्क भनिहाल्यो, सभापतिज्यू बरु तपाईँ नखाए नखानु होला, चन्दा त दिनै पर्यो बा। सरस्वतीको प्रसाद खान्न कसरी भन्नु नि भन्दै उनले हामीलाई सम्झाए। मेरो सिद्धान्त के छ भने बाबु हो, बोलाएको ठाउँमा नगए हुँदैन, गएको ठाउँमा नखाइ हुँदैन। खालास बुढा भन्दै हामी फर्क्यौँ। तर भोलिपल्ट उनले नखाई के छाड्थे। कन्जुसहरू नखाने त कहाँ हुन् र, मुखले नभ्याए नाकले तान्छन् भन्ने कथन छ। तर आफ्नो खर्चमा भने उनीहरू सकेसम्म कम खान्छन्। खानेकुरा गर्दा म आफ्नो टोलका सुब्बा झलझली सम्झन्छु।
भन्सार अड्डाका सुब्बा भएकोले उनी रुपैयाँ मोरेको तकिया र नोट तगेको डसनामा सुत्छन् भन्थे। तर प्रत्येक दिन बिहान उठ्न साथ चियामा चिनी धेरै हालौला नि भन्दै एकपटक नसम्झाइ छाड्दैनथे। खाने बेलामा उनकहाँ पुग्यो भने पथ्यापथ्यको लामो व्याख्या छाड्दै उनी भनिहाल्थे, दालमा पथ्य मुसुराको खोस्टे, तरकारीमा पथ्य रायोको साग। यसरी पथ्यापथ्यको साह्रै छ्यान बिछान गर्ने हुनाले उनको जहान छोराछोरीलाई सुकेनास बाहेक अरू कुनै रोगले सताउन पाउँदैनथ्यो। कसैलाई केही भइहाले पनि उनी प्राकृतिक चिकित्सामा विश्वास गर्ने हुनाले पहिले पेटै ठिक पार्नुपर्छ भनी उपवास बसाउँथे र केही नलागे मात्र धन्वन्तरीको जप गर्दै बागबजारको बहिरो वैद्य कहाँ पुगेर पुरिया पारेको धुलो लिएर आउँथे। जे होस्, मलाई भेट्न साथ खल्तीबाट एउटा आशा चुरोट झिकेर टक्र्याउँदै भन्थे, ल सल्काउनुहोस्, दुईजना बाँडेर खाउँ। कन्जुस भएर पनि चुरोट खाने मान्छे देखेको मैले उनलाई मात्र हो, नत्र प्राय कन्जुसहरू चुरोट, चिया, तमाखु, बियर केही खाँदैनन्। कन्जुस्याइँको यो प्रभाव भने साह्रै प्रशंसनीय छ। तर पोहोर गोसाइनाथ जाँदा मैले एउटा गजडी कन्जुस भेटेको थिएँ। ऊ मलाई गाँजा नखाई निन्द्रा आउँदैन भन्थ्यो। तर काठमाडौँबाट लगेको 10 पैसाको सुर्ती 100 चिलिम गाँजामा मिलाएर पनि आधा उसले काठमाडौँ नै ल्याइ पुर्यायो। सुर्तीको सट्टा ऊ कहिले गुन्द्रुक मिसाउँथ्यो, कहिले जिम्बु, तर गाँजा चाहिँ घन्टै पछि नतानी छाड्दैनथ्यो। त्यहीँदेखि मैले थाहा पाएको हुँ, कन्जुसले कुनै नसाको लत लगाउँदै लगाउँदैन। लागिहाल्यो भने पनि त्यो लतलाई आफ्नो कन्जुस्याइँले कन्ट्रोल गर्न सजिलैसित सक्छ। त्यसैले चिया चुरोटको आफ्नो लत देख्दा आफू कन्जुस हुन नपाएकोमा मलाई पनि दुःख लाग्छ। तर हाम्रो जेठो मुखियालाई सम्झ्यो कि त्यो दुःख त्यसै भाग्छ। मान्छे भन्थे, ऊ माखाको पित्त झिकेर साहुको चित्त बुझाउँछ। माखाको बोसो औषधि लाग्छ भन्ने ऊ मसँग पनि बराबर कुरा गर्थ्यो। बोसो चाहिँ झिक्थ्यो झिक्दैनथ्यो, दैव जानोस्। मैले जानेको चाहिँ यति हो, ऊ एउटा सच्चा कन्जुस थियो। मैले देखेसम्म दसैँमा बाहेक उसले सुकिलो लुगा लगाएन। ऊ भन्ने गर्थ्यो, एक त लुगा धोएपछि साबुनले काटेर पातलिन्छ र चाँडै फाट्छ। दोस्रो, साबुन स्वयं अपवित्र चिज भएकोले यो दलेको लुगा लगाउँदा जिउ अपवित्र हुन्छ। साथै ऊ जुत्ता लगाए पृथ्वीलाई भार पर्छ भनी नाङ्गै खुट्टाले नौ गाउँ चहारी गाईको व्यापार गर्थ्यो। उसको किरण टोक्याइले आजित भएर एक दिन उसकी स्वास्नी बेपत्ता भई। ऊ गाउँमा रुँदै भन्थ्यो, स्वास्नी त हिँडी, अनिकालको खर्च जोगियो, तर झन्डै 500 को लुगा गहना लिएर हिँडिदिई पापिनीले। सायद यही पिरमा ऊ सुक्दै मर्यो। मर्ने बेलामा दशदान गर्न उसको जनैको साँचो बलात्कार झिकेर छोरा चाहिँले बाकस खोलेको त हरियो हरियो गैँडा मात्र 20,000का रहेछन्। खुद्रा नोट र रुपैयाँ पैसा गन्दै गनिएन। यी सबै प्रत्यक्ष प्रमाणबाट म के निष्कर्षमा पुगेँ भने कन्जुसहरूको जीवन दर्शन उपभोगमा होइन, सञ्चिततामा निर्भर गर्छ। उनीहरूमा माया, ममता र दयाले पग्लिहाल्ने पिलनधरे चित्त हुँदैन। त्यसैले पुराणले कन्जुस्याइका कथाहरू जति सुनाइराखोस्, नीतिले दान पुण्यको महात्म्य जतिसुकै भट्याइराखोस्, कन्जुसहरू आर्जन र सञ्चिततामा यति विश्वस्त हुन्छन् कि उनीहरूलाई उपभोगको वास्तै हुँदैन। तर वास्तवमा सम्पत्तिलाई चञ्चला लक्ष्मी मानौँ वा व्यवहारको माध्यम मुद्रा मानौँ, उसले उपभोगको एउटा न एउटा बाटो खोजिहाल्छ। त्यसैले हामी देख्छौँ, कुनै कन्जुसको कमाई छोराले क्यासिनोमा खर्चिदिन्छ, कुनै कन्जुसको कमाई छोरीले पिकनिकमा सिद्ध्याइदिन्छे। अपुतो कन्जुस छ भने अपुतालीवालाको तालुमा भोगटे जत्रो आलु फलिदिन्छ। यसकारण कन्जुस्याइँलाई म एउटा रोग ठान्छु। तर के गर्नु, कन्जुसहरू मोजीहरूको उड्डन्त्याइँलाई झन् महारोग ठानिदिन्छन्। त्यसैले कन्जुस र उडन्तेका बीचको मित्रता भट्टीको मित्रता जस्तो मात्र हो। त्यो शत्रुतामा परिणत हुन कति पनि बेर मान्दैन, किनभने उडन्तेलाई पैसाको फिटफिटीले कहिले छाड्ने होइन। कन्जुस आफ्नो कन्तुरमा परेको पैसा कहिले निकाल्ने होइन। कदम कदाचित दुईजनामा आदान प्रदान भइहाल्यो भने पहिले किस्तमा आपसमा मित्रता सिकिस्त भइहाल्छ। जे होस्, आफ्नो कुनै क्लब र क्यासिनोमा हाजिर नभई नहुने मोजी साथी पनि छैन। परेको बेला आफूसित छ भने 5-10 रुपियाँ पैँचो दिन दाँतबाट पसिना तर्काउने कन्जुस साथी पनि छैन। त्यसैले उक्त पिर त मलाई छँदै छैन।
एउटै दुःख के छ भने आफूलाई अपुताली पर्ने खालको कुनै कन्जुस पनि आफ्नो नातागोतामा अहिलेसम्म कोही थिएन। असनको डबली। चामल पाथीको 10 रुपियाँ। 10 रुपियाँ? अब पनि भात खाएर साध्य भो त? कृषि प्रधान देशमा अन्नको यो अनिकाल। अन्नपूर्णको दर्शन गर्न आएको, भाकल थियो। अरूभन्दा मलाई यिनै देवीको विश्वास लाग्छ। यी साक्षात् देवी हुन्। देवी त देवी, टुँडाल देवीको मूर्ति पनि झन्डै चोरिएको रे। कस्तो काल! हामी केही नचोरियोस् भनी देवता पुकार्छौँ, देवता स्वयं चोरिन्छन्। हेर न। हेरिसकेँ मैले, त्यही बेल बटमवाली होइन? निकै नखरमाउली रहेछ। जमाना भी इनका, जवानी भी इनका, बुझिनस्? बुझेँ हजुर, रुपियाँको 5 मुठा भयो। भयो, लगी बक्सियोस्। पात राम्रो छ, बिग्रेको रहेछ भने म मोरीले यो जोबन भन्नै नपाऊँ। हजुरहरूलाई के थाहा, यति पात टिप्न कस्तो? मलाई सब थाहा छ, उसको सम्बन्ध अचेल कतातिर छ भन्ने। अघि अघि सिद्धाको दशा लाग्यो भने आजको सुदामा भोलि कुबेर हुन्छ भन्थे, अचेल सिद्ध। सीआईडी मात्र हुन सके आजका बेकारको भोलि 3वटा कार हुन सक्छ। सरकारी कारलाई साइड दिनुपर्छ भन्ने तँलाई थाहा छैन? 2 दिन टोयोटा चलाउन पाएँ भन्दैमा टुप्पिएको छुसी। तै फुच्चाको खुट्टा मात्र किचिएछ, ज्यान गएको भए? ज्यानको मूल्य मामुली भन्ने कि अमामुली? एकातिर गइसकेको ज्यानलाई मुटु फेरेर पनि जोगाइन्छ, अर्कातिर बम वर्षाएर हजारौं ज्यानको एक चिहान पर्छ। परे आफ्नो उपकार, नपरे परोपकार। भाग्योदय चिट्ठा किन्नुहोस्, भाग्योदय। पहिला एक के 1,25,000। जति कुरा गरे पनि युग हजार र हजुरकै घेरामा सेरोफेरो गरिरहेको छ। पेन्सन खाने बेलामा कारिन्दाले मोहर ताने जस्तो कारबार, यो के व्यापार? मैले त हङकङ नै ताकेँ, 40-50 हजार भनेको के हो र? दुईटा पैसा पनि हाम्रो निम्ति लाख जस्तै हो मालिक। भारी पनि त ठुलै छ नि। जो पायो उही भरिया लाउनु पनि हुन्न अचेल। हामी भनेका रैथाने भरिया। मालिक जस्ताको भारी बोक्दा बोक्दै 32 वर्ष बितिसके। बेइमानी भनेको 12 दामको गरिएको छैन। इमान्दारी र बुद्धुपनको सीमारेखा कहाँनेर पर्छ कुन्नी? 20 वर्ष जागिर खाएँ, 20 पैसा खाइन। अहिले जाउलो खान नसकेको देखेर सबै मलाई बुद्धु भन्छन्। तपाईँ नै भन्नुहोस्, वास्तवमा म के हुँ? म भन्नु नै आत्मा हो। आत्मा नचिनी परमात्मासित साक्षात्कार हुन सक्दैन। भरे 4 बजे यहीँ अध्यात्म प्रवचन हुने भएको छ। महिला तथा सज्जन वृन्द। महिलाले लुप लगाएर वा चक्की लाएर, पुरुषले भ्यासेक्टोमी गरेर वा कन्डम लगाएर परिवार नियोजन युगको माग हो। यो युग पनि मगन्ते युग हो। कतै श्रम र चन्दा माग्यो, कतै शास्त्र र सैनिक माग्यो, कतै अन्न र पैसा माग्यो, कतै स्वतन्त्रता र अधिकार माग्यो, कतै बाटो र गैँडा माग्यो। जता हेऱ्यो मागा माग छ। हाम्रो माग पुरा नभए हडताल गर्ने योजना छ। योजना त तपाईँको राम्रै हो, तर कुनै पनि योजनाले स्थायी शान्ति ल्याउला भने जस्तो मलाई लाग्दैन। शान्तिको लागि कति धनको खर्च भयो, कति जनको खर्च भयो, कति जोबनको खर्च भयो, कति चिन्तनको खर्च भयो, कति जीवनको खर्च भयो, तर यतिका खर्चको उपलब्धि के? के भन्नुहोला? यो सर्वरोगहारी तेल हो। कान पाकेको भए 2 थोपा हाल्नुहोस्, आँखा दुखेको भए गाजल झैँ लगाउनुहोस्, भिरुङ्गी भएको छ भने मालिस गर्नुहोस्, 4 दिनमा चमत्कार। चन्द्रलोक यात्रा चमत्कारै हो विज्ञानको, तर मानवता र विश्व शान्तिमा यसको के भूमिका होला? शान्ति सुस्थितिको सरदाम किन्न आएको। तपाईँ कता नि? आराम छ? अलि उता जाउँ, बाटो पेल्ने मेसिन आयो। यी मेसिनहरू पनि आजकल। दमकल दमकल कहाँ दमकल हुन्थ्यो? घन्टीवाल गाई सागको मुठै लिएर दौडिएछ। साँडे पनि। कति आत्तिएर दौडादौड गरेका यी मान्छेहरू, मानौ यहाँ एउटा युद्ध नै आउँदैछ। हेर हेर, उक्ल्यो, कस्तो छिल्लिएको साँडे। यहाँ यस्तै भिड हुन्छ पर्यटक। यो काठमाडौँ सहरको मुटु हो, असनको डबली। त्यो झ्यालको कला हेर्नुहोस् त, कस्तो लाग्यो? मलाई त यो पाउडर राम्रो लागेन, बास्ना पनि कस्तो गल्ली गल्ली गनाउने, छ्या।
दुई स्टिक लिपस्टिक दिनुहोस् त, गुलाबी होइन फुस्रो चाहिँ। यी फुस्रा हिप्पीहरू आनन्द खोज्न आएका रे। गाँजा र रक्सीमा लट्ठिएर पाइने आनन्द पनि कुनै आनन्द हो? पख्नुहोस् न आनन्दजी, म पनि हिँडिहालेँ। रानी पोखरीतिरबाट जाने होइन त? डुब्या रे, रानी पोखरीमै हाम फालेछ? कसले फालेछ यो एल्बम? हेर्नुहोस् हेर्नुहोस्, कस्ता कस्ता तस्बिर रहेछन्। ठिटीको हो कि ठिटाको? पैसा पनि छ कि? एक बरफको 10-10 पैसा, एक बरफको 10-10। के यो डबलीमा ट्वाल्ल परेर उभिरहेको है मिस्टर? आस्थाको फाइल। सञ्चार विभागका निर्देशक श्री ईश्वरदेव उमेरको हदम्याद पुगी खोसुवामा परे। खाइपाई आएको आस्था अर्चनाको एक लक्षांश उनले निवृत्ति भरणको रूपमा पाउने भए। निर्देशकको पद खाली हुन साथ रोल मेरो भनी अन्धविश्वासले दावा गर्यो। धर्म धुमधुम्ती पर्यो, कर्म कनपारो कनाउन थाल्यो। भाग्यले भगवानको शाक्य भाइ म हुँ भनी किरिया खायो। ज्ञान गनगन गर्दै थियो। विज्ञानले सबैका दाबी निराधार हुन् भनी एक एकको पर्दाफास गर्यो। बुद्धि खितित्त हाँसी विवेक ट्वाल्ल पर्यो। भरेभन्दा सञ्चार विभागको निर्देशकमा मान्छे स्वयं मनोनित घोषित भयो। आफू निर्देशक हुन साथ मान्छेले पाप धर्मको कानुन संशोधन गरी नरक अड्डा खारेज गरिदियो। मान्छेलाई धेरै शासन दिएको अभियोगमा यमराज सस्पेन्ड भए। अमृत र अप्सरामा लम्पट भएको अभियोगमा देवताहरू कार्यभार मुक्त भए। भाग्यको ठाउँमा पुरुषार्थ र अन्धविश्वासको ठाउँमा शिक्षा भर्ना भए। एउटा हातमा शक्तिको ड्रम, अर्को हातमा एटम बम लिएर विज्ञान सल्लाहकार भयो मान्छेको। सञ्चार विभागको हर्ताकर्ता स्वयं भएकोमा गजक्क फुली टेबुलमा थ्याच्च बसेर मान्छे गर्ज्यो, सञ्चार विभागका सहायकीहरू को को छन्, लौ यहाँ आओ। मेच छँदा छँदै टेबुलमा बसेको निर्देशकलाई देख्दा मर्यादाले नमस्कारै नगरी मुन्टो बटारी। मान्छेले उसलाई अनुशासन नभएकी बुढी भनी तुरुन्तै निकालिदियो। अर्की सहायिकाले थर्र कामेर हात जोड्दै भनी, म नैतिकता हुँ। मान्छे च्याठिँदै गर्ज्यो, यस्ती लुली सहायिका लिएर म यत्रो विभाग चलाउन सक्छु? तेस्री सहायिका सद्भावनाले भनी, म आफ्नो कार्यभारबाट राजीनामा गर्न चाहन्छु। मान्छेले मर्यादाको ठाउँमा उच्छृङ्खलतालाई, नैतिकताको ठाउँमा स्वच्छन्दतालाई र सद्भावनाको ठाउँमा सङ्कीर्णतालाई भर्ना गर्यो। पुनर्गठनपछि केही नयाँ ऐन बने। सत्ता, शक्ति, सम्पत्ति र विलासको साधनामा धेरैले सुविधा पाए। सञ्चार विभागले सांसारिक विधिबन्धनहरूमा धेरै स्वतन्त्रता ल्यायो। तर अफसोच, केही दिनपछि सञ्चार विभागमा साह्रै गोलमाल चल्यो। कसैले कसैलाई टेर्न छाड्यो। विभागभित्रै अनाचार व्यभिचारहरू बढ्न थाले। रिस रिस, भुत्ला भुत्ली र पिटापिट चल्न थाले। हत्या, अपहत्या र आत्महत्याका टेलिफोन आउन थाले। विस्फोट, युद्ध र महायुद्धका आकाशवाणी आउन थाले। मान्छे कहिले बौलाए जस्तो भई टेबुलमा उफ्रन्थ्यो, कहिले झोक्राए जस्तो गरी भुइँमा पसारिन्थ्यो, कहिले तमाम कर्मचारीहरूलाई भेला गरेर सोध्थ्यो, आस्थाको फाइल खोइ? कहिले तमाम कर्मचारी उसँग सोध्थे, विश्वासको फाइल खोइ? खोइ खोइको डाको भित्तामा ठोकिएर प्रतिध्वनित हुन्थ्यो, खोइ खोइ।